उभो लडिन्छ है। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि साथीहरू, आज चाहिँ हामी आमा छोरा बाख्रा गोठाला जाँदैछौँ। बिहानै हामी जहिले पनि लान्छौँ, अरू बेला पनि मैले त भिडियो बनाइरहेकै हुन्छु। अनि आज पनि बिहानै जाँदैछौँ साथीहरू। हेलो हेलो, यता सौरभ।
Hello guys, good morning.
अनि हाम्रो खाजा देखाइदेऊ त सबैजनालाई।
हाम्रो खाजा।
हाम्रो खाजा चाहिँ स्याउ छ, अनि यहाँ काँक्रा पनि छ है। काँक्रा त तलभित्र पसेको रहेछ हौ। उभोला होइन, कहाँ झरेको उधो? उभो उभोला। फुल पनि फुलेको छ यहाँ। त्यो बुढेसकाल लागेको हो नि त, यो सबैभन्दा जेठो यहाँको। यसले कति धेरै सन्तानहरू फैलाएको छ नि त।
यो यसले सबैभन्दा धेरै
सुरुमा लिएको नै यही हो नि त। उता ल, यसको त कतिवटा पाठी कतिवटा बोका बेचेर पनि अझै फैलाइरहेको छ। सानै बच्चा छ, घरमा छ यसको।
दुईटा छ अझै।
उभैजिला लड्दै पर्दै उभो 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 लगाउ न,
बुढा
उभोला। यो चाहिँ जहिले उँधो पस्छ यहाँ पल्केर।
उभो
आजको मौसम चाहिँ यस्तो छ, बिस्तारै लडिन्छ। सौरभले घाँस देखाएको हो बाख्रालाई, सुकिहालेको होला खोइ उचाला घाँस। पछाउँदै पछाउँदै जाँदैछ अब घाँस। यता हो, त्यहाँदेखि उँधो लगाइदेऊ न, उँधो चराउ, उँधो लगाउ न उँधो। कि माथिल्लो बाजोतिर चढ्छ त जङ्गल। उँभो लगाउ न त माथितिर। उँभोला, उँधो झर्नु मन लागेन होइन। उँभो उँभोला धसिला भइजा, फेरि उतै पो कुद्छ त अनि। आहा लड्छ है। हस् हस्, छोडिदे, हुँदै जाओस्। यहाँ उँभो उँभोला। ल स्याउ बोक्दैछ त त्यसले चाहिँ, कसले स्याउ छोडाखेको थियो नि। उँभोला हो त्यता उँभो, यताउता चढ्नुपर्छ अब तिमीहरू उँधो नगएपछि। छि त्यो जुठ खाने नै भयो यसले, डल्लै पो आँट्यो त हौ।
यसलाई डल्ले खाने आँटाइ होला।
त्यो हामी चाहिँ यता उँभो चराउने भनेर उँभो लगाएको छौँ। चढ्ने हो कि होइन हौ घाममा।
तितेपाती खायो छ। ल साथीहरू, हाम्रो खाजा खाने टाइम पनि भइसक्यो।
मक्केबारी दरेम दरेम हरियो काँक्रा करम करम।
ल साथीहरू, हाम्रो खाजा स्याउ अनि काँक्रा हामीले चाहिँ बोकेर आएको गर्मीमा खानु भनेर।
काँक्रा।
ल अब खाऊँ ल, खाऊँ। म चाहिँ स्याउ तासेर खानु, तिमी चाहिँ काँक्रा टोकेर खाऊ गरममा। यो त बक्रो चाहिँ बाहिर गएर तासेर खानुपर्छ। दाँत खुस्किला। स्याउ खाने।
काँक्रा खाएँ।
यो तितो हुन्छ होला नि त यो त। ल गाइजहरू, काँक्रा भन्दा चाहिँ मलाई यही मिठो लागेको गुलियो छ।
मैले आयो खुवायो।
काँक्रै लडिन्छ है बिस्तारै।
हुन्छ।
बाख्राहरू त उता पो जान्छ हौ, बोल लगाएको त। अब उधै लाउनुपर्छ। त्यो बोला पनि आउँदो फर्की लाउँदो, घाँसमा लाउँदा पनि चढ्दैन। म अब यता हुँदो चाहिँ जाऊ तिमीहरू। उधै जानुको लागि त झरेको होला नि। उधौला उधो। कसरी लडेको सौरभ? म चाहिँ उँभो छेक्दै थिएँ, ऊ चाहिँ तल थियो।
तितेपाती म लडेको।
कस्तो थियो बोट चाहिँ?
ठुलो थियो। यस्तो माटेको यस्तो माटेको छ नि, यहाँ गयो अनि त्यसपछि प्लास्टिक दिएको।
कोरेछ नि त भेष। ए मजाले कोरेछ त नि। पोल्दैछ।
हजुर।
ल यस्तो चोटै भइदिएछ। औषधि दलेर त लगाइदिएको। यो बाख्राहरू छरपिष्टै चरेर कि दुई तिनतिर कुद्छ। अनि म चाहिँ मासतिरको लिनु गएको थिएँ, छोरा चाहिँ तल थियो, लडेर चोट लगाइहालेछ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ ढुङ्गामाथि कि कहाँ माथि छौँ हौ सौरभ?
ढुङ्गामाथि छौँ।
हाम्रो बाख्रा चाहिँ यता उँभो माथितिर घारीमा पसेको छ।
माथि माथि गइसक्यो।
अब जाँदैछ चढ्दै चढ्दै हामी पनि अब निस्किने।
आउनुहोस् निङ्रो।
निङ्रो सौरभले खोइ कति टिपेछ हौ निङ्रो चाहिँ? एक मुठी छ
सुको एक मुठी छ।
खोइ, ननिकाल्न यहाँ यस। ल सौरभको निङ्रो हेर्नु पर्छ। लड्दै पर्दै टिपी हिँडेछ निङ्रो पनि।
लो गाइस, हामी चाहिँ बाख्रा चराएर लिँदैछौँ।
बाख्रा चढाएर अब चाहिँ घर लागेर थुन्ने होइन त।
हजुर।
ल हामी चाहिँ यहाँ चौतारामा फेरि पनि साइला काका पनि थाकेर आउनुभएछ, बिसाइराख्नु भएको छ।
ए सौरभ, सौरभ, सौरभ यहाँ छ, सौरभ।
सौरभ ल अब चाहिँ जाऊँ हामी, बाख्रा गयो।
लगेर गयो।
साइला काकाको सोतर कहाँ पुगेर ल्याउनु हुँदैछ?
गफे।
ओ त्यहाँ माथि सोतर, हात काट्छ है हात। ल साथीहरू, अब चाहिँ हामी बाख्रा लगेर थुन्छौँ। अनि पानी पनि पर्न थाल्यो। अब आजलाई यति नै। धेरै लामो भिडियो भयो भने पनि अपलोड हुन गाह्रो हुन्छ, नेट पनि मेरो राम्रो चल्दैन, कहिले त टावरै दिँदैन। त्यही भएर आजलाई यति नै। Bye bye everyone. Saurabh.
Bye bye